एमसिसि अनुमोदन गर्न सरकारले पठायो अमेरिकालाई पत्र, सहमति जुटिसकेको सरकारको जानकारी। भर्खरै नेपाली भूमि सुस्तामा एसएसबीले चाल्यो डरलाग्दो कदम, नेपाल सरकार भने मौन। भारत निर्यात बिजुलीले कति पाउँछ मूल्य, यसबारेमा पुरै जानकारी। केही बेर अघि सल्यान बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 12 पुग्यो। र इन्डियाका ह्याकरले गरे नेपाल, पाकिस्तान र चीनको सुरक्षा संयन्त्र ह्याक, चीनले चाल्यो कठोर कदम। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि पास गराउनको लागि पत्र पठाइसकेको बताएका छन्। एमसिसीकी उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया ल्याटर्तुसँग ग्यालेक्सोमै भएको भेटका क्रममा आफूले यस्तो जवाफ दिइसकेको देउवाले बताएका हुन्। एमसिसीका डिपुटी सीईओले कहिलेसम्म पास हुन्छ भनेर सोध्नुभयो। देउवाले अगाडि भने, यहाँका सत्ता साझेदार दलसँग यस विषयमा कुराकानी भइरहेको छ भनेको छु। यसैबीच देउवाले केही अध्यादेश ल्याउनु पर्ने भएकाले संसद रोकिँदा एमसिसि पास हुन नसकेको जवाफ पनि आफूले दिएको पत्रकारहरूलाई बताएका छन्। देउवाले एमसिसीलाई सत्ता गठबन्धनसँग मिलेरै अघि बढाउने पनि आफूले बताएको उल्लेख गरेका छन्। एमसिसि सम्झौता कार्यान्वयन हुने आश्वासन आफूले दिएर आएको बताएका देउवाले संसद अधिवेशन अन्त्यका कारण केही ढिला भएको पनि उल्लेख गरेका छन्। एमसिसि पास हुने विश्वासमा रहेको अमेरिका पछिल्लो समय सरकारले संसद अधिवेशन अन्त्य गरिदिएपछि असन्तुष्ट रहेको छ। 2 महिना अघि उच्च स्तरीय टोली नेपाल पठाएको अमेरिकाले स्कटल्यान्डमा पनि टोली पठाएर पास गराउन देउवामाथि दबाब बढाएको हो। यसअघि संसद अधिवेशन अन्त्य गरिए लगत्तै एमसिसि मुख्यालयले विज्ञप्ति निकालेर सम्झौता अघि बढाउने नबढाउने निर्णय गर्न पनि नेपाललाई भनिसकेको छ। यसैबीच पछिल्लो समय सर्वोच्च अदालतभित्र देखिएको विवाद र एमसिसीको सम्बन्धमा साझा धारणा बनाउने गरी 5 दलीय सत्तारूढ गठबन्धनको शीर्ष नेताहरू छलफलमा बस्ने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आज भोलिभित्रै गठबन्धनको बैठक बस्ने जानकारी दिएका हुन्। पत्रकार ऋषि धमलासँगको कुराकानीमा दाहालले सकेसम्म आजै बैठक बस्ने बताएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेको छ। प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राखिने बारका पदाधिकारीहरूले बताउँदै आएका छन्। उता न्यायाधीशहरू नै इजलास बहिष्कारमा उत्रिएका छन्। उनीहरूले पनि प्रधान न्यायाधीश जबराले मार्ग प्रशस्त गर्नुपर्ने अडान राखेका छन्। सल्यानको खारखोलामा बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 11 पुगेको छ। भाइटिका सकेर फर्कँदै गरेका सवार रहेको बस दुर्घटनामा परेको हो। मृतक 12 जना मध्ये 8को शव जिल्ला अस्पताल सल्यानमा रहेको छ। मृत्यु हुने मध्ये धेरै महिला रहेका छन्। मृतक मध्ये कम्तीमा 10 जना महिला रहेका छन्। सल्यानका प्रहरी प्रमुख डीएसपी गोविन्द बहादुर थापाले बसमा अधिकांश भाइटिका सकेर फर्कँदै गरेका यात्रु रहेको बताएका छन्। ना 2 ख 2552 नम्बरको बस दुर्घटनामा परेको हो। उक्त बस सल्यानको दुलधाराबाट खलङ्गा हुँदै दाङको तुलसीपुरतर्फ आउँदै थियो। गन्तव्यमा नपुगेरै आइतबार सल्यानको कपुरकोटनेर दुर्घटना भएको प्रहरी प्रमुख थापाले जानकारी दिएका छन्। यसैबीच दुर्घटनामा घाइते भएका मध्ये 3 जनालाई उपचारका लागि काठमाडौँ पठाउने तयारी भएको बताइएको छ। पहिलो लटमा 3 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ पठाउने तयारी भएको प्रमुख जिल्ला अधिकारी लक्ष्मीदेवी हुमागाईले जानकारी दिएकी छन्। नेपाली भूभाग सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबीले ड्रोन मार्फत सीमा अनुगमन गरेको छ। त्यहाँका स्थानीयका अनुसार सुस्ता गाउँपालिका 5 को 1 नम्बर ठोक्कर नजिकबाट एसएसबीको टोलीले नेपालतर्फ ड्रोन क्यामेरा उडाएर नाप जाँच गरेको हो। सुस्तामा निर्माणाधीन झोलुङ्गे पुल नजिकैबाट अर्धसैनिक बलका एक दर्जन सुरक्षाकर्मीले नेपाली भूभागमा ड्रोन उडाएर फोटो खिचेको स्थानीयको भनाइरहेको छ। उनीहरूले नेपाली भूभागको नक्साङ्कन गरेको हुन सक्ने स्थानीयले बताएका छन्। स्थानीयका अनुसार आइतबार आज दिउँसो 12 बजेपछि उनीहरूले सीमावर्ती सुस्ता क्षेत्रमा ड्रोन पठाउने र अन्य उपकरणको प्रयोग गरेर नेपाली भूभागको नक्साङ्कन गरेको हो। नेपाली भूभागमा भारतीय सुरक्षाकर्मीले ड्रोन उडाएको देखेपछि हेर्न जाँदा एसएसबीले नजिक नआउन चेतावनी दिएको बताइएको छ। यसबारे सुस्ता स्थित प्रहरी चौकीमा खबर गरे पनि प्रहरीले उनीहरूलाई रोक्ने काम नगरेको स्थानीयको भनाइरहेको छ। र गएको मङ्गलबारदेखि भारतीय ऊर्जा बजारमा नेपालमा उत्पादित विद्युत निर्यात भएको छ। अन्तर्देशीय विद्युत व्यापारका लागि भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा नेपालमा उत्पादित बिजुलीले पनि प्रवेश पाएको हो।
नेपाल विद्युत प्राधिकरणले 39 मेगावाट विद्युत भारत निर्यात गरिरहेको छ। भारतले अहिले निर्यातका लागि स्वीकृति दिएको 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट जलविद्युत आयोजनाबाट मात्र उत्पादित विद्युत भारत निर्यात गरिरहेको हो। यी आयोजना भारतीय लगानीमा बनेका हुन्। अहिलेलाई भारतले यी आयोजनाबाट जति विद्युत उत्पादन हुन्छ त्यति मात्रै खरिद गर्ने भनेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले बताएका छन्। यो पनि धेरै महिनापछि निर्यात गर्न पाएका छौँ। यो नै अन्तिम होइन, थप छलफलका माध्यमबाट अगाडि बढ्ने कुरा हो, उनले भने। आफ्नो लगानी रहेका यी दुई आयोजनाबाट उत्पादित बिजुली खरिद गर्ने भनेकाले नेपाली लगानी वा भारत बाहेक तेस्रो मुलुकको लगानीका आयोजनालाई भारतले बजार नदिने हो कि भन्ने शङ्का गर्ने ठाउँ रहेको छ। भारतीय लगानी मात्रै हो वा अन्य लगानीका आयोजनालाई पनि बजार दिने भन्ने विषयमा सरकारले ध्यान दिनुपर्ने बताउँछन् स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष कृष्णबहादुर आचार्य। कसको लगानीको आयोजनाले बजार पाउने भन्नेमा सरकारले ध्यान दिनुपर्छ। यो विषयमा सरकारले नै भारतसँग कुरा गर्नुपर्छ, हाम्रो टाउको दुखाइको विषय होइन, उनले भने। बङ्गलादेशले नेपालमा उत्पादित बिजुली आफ्नो देशमा लैजाने जनाइसकेको छ, तर भारतीय बाटो हुँदै लैजानुपर्ने भएकाले भारतको सहमति अनिवार्य रहेको छ। यसैबीच भारत निर्यात गरिएको नेपाली बिजुलीले कति मूल्य पाउँछ भन्ने विषय भारतीय बजारले नै निर्धारण गर्ने प्राधिकरणले जनाएको छ। नेपालले जति मूल्य पाए पनि बेच्छौँ भनेर पठाएकाले बजारले नै मूल्य पनि निर्धारण गर्ने प्रवक्ता भट्टराईले बताए। विद्युत दर यति नै भन्न सकिँदैन, बजारले नै निर्धारण गर्ने हो। जति मूल्य आए पनि हामीले बेच्छौँ भनेर पठाउने हो। बजारले जति निर्धारण गर्छ बेच्ने पनि त्यही दरमा हो, किन्ने पनि त्यही दरमा हो, उनले भने। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकियो। मलाई आज्ञा दिनुहोस्। नमस्कार।